विदेशी नागरिक यो देशको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भए भन्ने मान्छे त मै हुँ नि। कसैले बोलेको छ मिडियामा? आखिर त प्रमाणित भयो अहिले होइन। यो नेपाली नागरिकै होइन, यसले चारवटा चाहिँ कृत्य गरेर नागरिकता ल्याएछ यो अहिलेको सेनापतिले। यो जुन देश जलायो नि, प्रमाण देखाउनु छ मसँग, सुरक्षित छ है, नआत्तिनु न खनाल दाइ।
होइन, प्रमाण देखाउनु त ल।
यो रवि लामिछानेले यसो यसो गरेर हामी यहाँ चाहिँ नारकीय जीवन भोगेका छौँ, त्यो पनि कुनै दिन आउँछ यहाँ जेलमा चाहिँ पर्छ पर्छ, किनभने हामीले अपराध नगर्दा त पऱ्यो, त्यसले त धेरै अपराध गरेको छ, त्यो पनि आउँछ
होइन, कैदीहरूले नि त्यसो भने तपाईँ
हो त। है ती एकजना भाइ चाहिँ अहिले त नुवाकोटको नयाँ जेलमा गएर छ होइन, कहिलेकाहीँ म पनि जान्छु त्यहाँ कैदीहरूलाई भेट्न, किन सूचना त त्यहाँबाट आउँछ नि।
होइन, कति वर्ष तपाईँ जेल बस्नुभयो?
कहाँ वर्ष एक महिना भद्रमा 26 दिन चाहिँ दिल्ली बजार।
डिलीरामजी, हार्दिक स्वागत छ यहाँलाई।
ल धन्यवाद।
केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई सरकारले गृहमन्त्रीको आदेशमा चाहिँ जुन गिरफ्तारी गर्ने भन्ने कुरा आयो, जाहेरीको कुरा आयो, त्यसमा चाहिँ अहिलेका आइजिपी साहब चन्द्रकुबेर खापुङजी जो आइजिपी हुनुहुन्छ, उहाँले चाहिँ गिरफ्तारी गर्न मान्नु भएन भन्ने कुरा आयो।
कहाँबाट मान्नु?
उहाँलाई त अनि एमालेको चम्चा ओलीको चाहिँ यो भन्ने
ए होइन नि, उहाँ कसैको चम्चा पनि होइन, प्लेट पनि होइन। आफ्नो कर्तव्य चाहिँ तपाईँको चाहिँ पालना गर्दा गर्दै सिन्धुपाल्चोकमा झन्डै ज्यान गुमाएको थियो बिचरा।
कसको यो हाम्रो अहिले आइजी साहबको?
हो त, तपाईँलाई थाहै रहेनछ। उहाँ बरु म मरे मर्छु, जनता चाहिँ जोगाउनु पर्छ भन्ने मान्छे खापुङ सर है। मेरो उहाँसँग चिनजान चाहिँ छैन है। फेरि यो
होइन, ओलीलाई गिरफ्तार गर्न मान्नु भएन भनेर यहाँ कत्रो आलोचना भइराखेको छ।
होइन नि, आलोचना गर्नेहरूको दिमाग हुनु पर्यो नि त, यहाँ कुरा बुझ्नु पर्दैन, त्यतिकै आलोचना गरेर हुन्छ। अनि भोलि ल तपाईँले भने जस्तै सांसद पुनर्स्थापना भयो, खड्ग ओली नै चाहिँ तपाईँको प्रधानमन्त्री भयो, मलाई तैँले किन एरेस्ट गरिस् भनेर उहाँ रिटायर्ड भएपछि पनि फेरि अनि ओलीको त बेहोरा त तपाईँलाई थाहा छ, बेहोरा त थाहा छ नि त। किच्चक भन्दा पनि तल्लो चाहिँ के हुन्छ दर्जा त्यो छैन। अनि प्रतिशोध साँच्छन्। अनि मैले त त्यति बेला त भन्नु पर्यो त खापुङ सरले, म त लिखित आदेश मागिराख्नुको कारण त्यो हो के यी कुरा त हामीले मान्नु पर्छ। सत्य कुरा त हामी किन स्वीकार्न सक्दैनौँ, किन स्वीकार्न चाहँदैनौँ?
होइन, ओलीलाई पक्राउ गर्न मान्नु भएन भनेर उहाँलाई त पुरै चाहिँ नि
ए बाबा, कुन हिसाबले पक्राउ गरेर त्यो त भनिदिनु पर्यो होला नि त।
होइन, गृहमन्त्रीले पक्राउ गर्नुपर्छ भन्नुभयो अरे क्या।
देश जलाउँछ सेनापतिले, अनि त्यो गृहमन्त्री त आफै कटवाल हो त, त्यसलाई पहिले पक्रिनु पर्यो नि त।
अनि
त्यसो भने त खापुङ सरले, तपाईँलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने यो हेर्नुहोस्, अति भएपछि क्षति हुन्छ भन्ने कुरो त यो सबैलाई थाहा छ नि।
भनेपछि खापुङले जे गरे ठिकै गरिरहेछन् भन्ने हो।
त लिखित दिया हो न त, लिखित आदेश दिया हो त, अनि उहाँले चाहिँ कमान्ड गरिदिनुहुन्छ, ल निर्देशन दिनुहुन्छ,
लिखित आदेश कसले दिनु पर्यो? के सुशीला
प्रधानमन्त्रीले दिनु पर्यो नि त। ल पक्राउ गर भनेर आदेश दिने चाहिँ गृहमन्त्री बनाउँदाले गृह मन्त्रालयको प्याडमा केपी शर्मा ओलीलाई र तपाईँको कसलाई अरे अर्को
रमेश लेखक लगायत
ल ल एरेस्ट गर भनेर त आदेश दिन सक्छ अरे। त्यो पत्रको आधारमा ल तुरुन्तै दिने। त्यो जुन ओलीको चाहिँ वरिपरि हिँड्ने प्रहरीहरू छन् नि, सेक्युरिटीको लागि भनेको छ नि त, हो तिनीहरूले नै एरेस्ट गरेर ल्याइदिन्छन् त। ल दिनु पर्यो नि त आदेश, लिखित आदेश है।
होइन, कसले चाहिँ बदनाम गर्न खोजिरहेछन् त? अब आइजी साहब यसै पनि उहाँको छोटो समय
होइन, उहाँलाई त बिचरा थोरै समय हो होइन। हेर्नु यी हरामीहरूले के गर्दा रहेछन्, मैले त बारम्बार के भन्थेँ थाहा छ, अहिले कोही चाहिँ तपाईँको चाहिँ नि बाहुन चाहिँ आइजिपी थियो भने नि यी कुराहरू विवादमा ल्याउँदैन थिए। एउटा धरतीपुत्र एउटा लिम्बूको छोरोलाई हेर्नु त कलङ्कको टिका लगाइदिने कत्रो षड्यन्त्र हो यो। अनि हामीलाई यसो गरेर के गर्दाखेरि भन्दाखेरि यो जातीय सद्भाव बिथोल्नको लागि पनि यो किसिमको षड्यन्त्र गरेको हुनसक्छ नि त। यसलाई त नकार्न सक्नुहुन्न होला नि तपाईँले।
होइन, मानिसमा आक्रोश त केपी ओलीप्रति त छन त छ नि त फेरि।
ए बाबा, बेउरा गतिलो भए पो चाहिँ सहानुभूति हुनु, बेउरै चाहिँ किच्चक छ त नि के गर्ने? अनि धान खाने मुसो चोट पाउने भ्यागुतो, अकर्मण्यता प्रधानमन्त्रीले देखाउने प्रदर्शन गर्ने, अनि दोष पाउने चाहिँ आइजिपीले, त्यो हुन्छ। यो केपी ओली छ नि,
केपी ओली भनेको पूर्व
यो टोले गुन्डा, टोले गुन्डा यत्रो चाहिँ मुलुकभरि जहाँ गयो हाई हाई हुन्थ्यो नि, अहिले त गुन्डुमा एउटा यसो टोलमा बसेर टोले गुन्डा भएको छ नि त। डराए गुन्डुवासीहरू, तँलाई यहाँ बस्न दिउँ भनेदेखि त टुक्के, हाम्रो त घर जल्छ जल्छ, दायाँ बायाँ पनि जल्छ भन्दाखेरि चारवटा वरपरका चारवटा घरको सम्पूर्ण पैसा तिरेर यो बसिया छ यो टोले गुन्डा, टोले गुन्डामा रूपान्तरण भएको छ ओली। अब सुन्नुहोस्, यो टोले गुन्डाले के गर्छ थाहा छ? सर्वत्र जल्नुको कारण म भनिदिउँ तपाईँलाई, सुन्नुहोस् अब, सामाजिक सञ्जाल बन्द गर्ने निर्णयका विरुद्धको रिट दर्ता नगर्ने मुख्य रजिस्ट्रार विमल पौडेल।
भन्नुहोस्।
दर्ता मात्रै गरे भए पनि सर्वोच्च जल्दैन थियो नि त। अनि सहायक रजिस्ट्रार भद्रकाली शर्मा र मानबहादुर कार्की, यी सबै एमालेका कार्यकर्ता हुन्। कुरा बुझ्नुभयो? एमालेका
कसरी एमालेका कार्यकर्ता हुन्?
त्यो त तपाईँले चाहिँ नि त्यो जुन भातृ सङ्गठन हुन्छ नि कर्मचारी युनियन, त्यहाँ गएर बुझे भइगयो नि। अब अहिले चाहिँ एउटा के मन्त्री भएको छ नि अनिल कुमार सिन्हा,
अनिल कुमार सिन्हा पूर्व न्यायाधीश पनि हो उहाँ।
वकिल कालीकोटे, यसलाई मन्त्री किन बनायो के थाहा छ? केही थाहा छ?
अनिल कुमार सिन्हालाई किन मन्त्री बनाइयो भने उहाँ त सादगी मान्छे, स्वतन्त्र मान्छे।
तपाईँ सुन्नु त, मेरो त्यो मोबाइलबाट मात्रै यहाँ खिचिन्छ होइन, तपाईँलाई वाट्सएपमा म पठाइदिन्छु, तपाईँले त्यो हाइलाइट गरेर राखिदिनु होला। यो व्यापारी भन्छन्, व्यापारी म भन्दिनँ, तस्कर, माफिया, अपराधीहरूसँग चाहिँ यसको प्रत्यक्ष चाहिँ संलग्नता छ। त्यसको प्रमाण म तपाईँ हाइलाइट गरेर राखिदिनु है। यो 250 केजी चरेस, जस्तो अघि तपाईँले गाँजा भन्नुभयो नि निकोलसको विषयमा, सुन्नु न, अनि त्यो सप्लाई गर्ने त एभरेस्ट होटलबाट हो नि त, यो राजधानीको बानेश्वरको एभरेस्ट होटल थाहा छ?
गाँजा खाए भन्ने आयो क्या निकोलसले।
त्यो
5 स्टार होइन र 5 तारे।
भएर के गर्नुहुन्छ, लागु औषधको तस्करको केन्द्र त्यो पनि हो एउटा। त्यहाँ लारीले के गर्यो भने 250 केजी होटलको साउ
को लारी? एभरेस्ट होटलका साउका नाम लारी?
लारी होइन, लारीको तपाईँको चाहिँ के छ भनेदेखि उनको गाडीमा 250 केजी चरेस प्रहरीले बरामद गर्यो है। गरिसके पछाडि मुद्दा त चलो। कस्तो हास्यास्पद फैसला गरेको छ थाहा छ यो अनिल कुमार सिन्हा भन्नेले? यो त सेटिङ मिलाउने हो नि त। ड्राइभर र भरिया चाहिँ तपाईँको चाहिँ जेल गए, गाडी चाहिँ तपाईँको चाहिँ धरौडीमा राखियो कि, अनि साहुलाई चाहिँ 70 दिनको चाहिँ अदालतबाट चाहिँ म्याद जारी भएको छ। त्यो फाइल सर्वोच्चमा थियो। सर्वोच्चमा जलाउन त लारीको पनि भूमिका होला अथवा उसलाई सेटिङ मिलाइदिनेको होला, तर दुर्भाग्य के छ भने प्रत्येकसँग त्यो फाइल चाहिँ बाहिर बाहिर पनि सुरक्षित हुन्छ भन्ने कुरो यी भसभसुरहरूले बुझ्दै बुझेनन्। मलाई पनि त्यो जेल पठाएको थियो नि त, जेलमा बस्दाखेरि अब यी गाईको यस्ताहरू कुराहरू चल्छन् कि
हो, जेलमा नै भेटेको तपाईँले?
होइन। एउटा त मरिसक्यो बिचरा, त्यही भएर दिल्ली बजार दिन नपठायो त रवि लामिछानेलाई भनिदिइरहेको छु मैले अहिले पनि, कुटेरै मार्छन् त्यहाँ कुटेरै मार्छन् त्यसलाई कारागारमा, नपठाउनु।
किन दिल्ली बजार कारागारमा किन रविलाई किन मार्छन् त्यहाँनिर?
उसको जीवन रक्षाको लागि मैले यो कुरो पटक पटक बोलेको छु। यसले के गर्छ भने त्यो
तपाईँ आफै दिल्ली बजार कैदमा बस्नुभयो, रविलाई त्यहाँ नपठाउनु भन्नुहुन्छ।
हो त नपठाउनु
रवि अहिले नखु कारागारमा छन्।
हो, त्यहाँ सुरक्षित छ।
किन दिल्ली चाहिँ? यो त रोचक कुरा आयो नि।
होइन यस्तो भएको छ, यसले चाहिँ नि त्यो नसा घाँटीका नसा फुक्याउँदै बोल्थ्यो नि त, यो काण्ड यसले गरेको, त्यो काण्ड त्यसले गरेको भन्दै नाम किटान दिन्थ्यो नि त यसले त। प्रहरीलाई पनि त्यो डाइभर्ट गराइदियो यसले। अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एरेस्ट गरियो, कुटेर चाहिँ पिटेर के के गरेर चाहिँ बयान दियो प्रहरीले, उनीहरू जेलमा छन् अहिले। अनि खनाल दाई हुन त मभन्दा जेठा हुन्, खनाल दाई यो रवि लामिछानेले यसो यसो गरेर हामी यहाँ चाहिँ नारकीय जीवन भोगेका छौँ, त्यो पनि कुनै दिन आउँछ यहाँ जेलमा चाहिँ पर्छ पर्छ, किनभने हामीले अपराध नगर्दा त पऱ्यो, त्यसले त धेरै अपराध गरेको छ, त्यो पनि आउँछ
होइन, कैदीहरूले नि त्यसो भने तपाईँ
हो त। है ती एकजना भाइ चाहिँ अहिले त नुवाकोटको नयाँ जेलमा गएर छ होइन, कहिलेकाहीँ म पनि जान्छु त्यहाँ कैदीहरूलाई भेट्न, किन सूचना त त्यहाँबाट आउँछ नि।
होइन, कति वर्ष तपाईँ जेल बस्नुभयो?
कहाँ वर्ष एक महिना भद्रमा 26 दिन चाहिँ दिल्ली बजार। तर मेरो त कस्तो हुन्छ, घुलमेल गर्ने मेरो एउटा चाहिँ छ नि त, एउटा क्यापेसिटी त, त्यो क्षमता त मान्नु पऱ्यो नि त। अनि त सबैसँग कुराकानी गर्दाखेरि कसले के के गरेर चाहिँ के त्यो पछि कुरा गरौँला। अनि यो चाहिँ जेलमा आउँछ, जेलमा आयो दिल्ली बजारै परेछ भने यसलाई हामी यहाँ कुटेरै मार्छौँ।
होइन, कतिजना कैदीहरूले त्यो भनिराखेका छन्?
त्यहाँ कति भन्ने त कति 7 जना हुनु, 7 जना मध्ये एकजना त्यो उत्तम भाइ उहाँ गएको छ, ए उहाँ पनि नपठाउनु, नुवाकोटमा पनि नपठाउनु है जेल सरुवा गरेर रविलाई। त्यो उत्तमले नि कुटेर मार्छ त्यहाँ। त्यहाँ भित्र भनेको छ नि, बाहिरको कानुन हुँदैन, प्रहरी पनि जेलभित्र चाहिँ जानु पर्यो भने नि त्यहाँका चाहिँ कैदीहरूले नि तपाईँको पुरै चाहिँ सर्च गरेर मात्रै भित्र पठाउँछ।
होइन, रविजीले त एकदम जनताका कुरा उठाइरहेका थिए, दोषीहरू जो चाहिँ गलत गरिरहेका थिए तिनीहरूको विरुद्ध मात्रै बोलेको जस्तो देखियो नि।
जस्तो पो देखियो त।
जस्तो पनि देख्छ जनतालाई चाहिँ
होइन, रविका कारण निर्दोष मान्छे जेलमा छन् भनेर तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ त?
ठोकुवा छानबिन गरौँ न, के कुरो गरे छानबिन गरौँ न, नपठाऊ दिल्ली बजार र चाहिँ नुवाकोटमा चाहिँ नपठाऊ है, कुटेरै मार्छन्, कुटेरै मार्छन्। अब अहिले चाहिँ नि राजधानीमा अर्को एउटा ठुलो चाहिँ विद्रोहको तयारी हुँदैछ, यो पनि मैले सूचना दिएँ। जस्तो यही देशद्रोही चाहिँ सिग्देलले चाहिँ के भनेको थियो भने पृतनापतिहरूलाई बोलाएर एउटा ठुलो विद्रोहको तयारी हुँदैछ भनेको थियो नि।
सेनाले मूल्याङ्कन गर्यो, समीक्षा गर्यो,
सुन्नु न, यो किन गरौँ केही थाहा छ?
सुरक्षा थ्रेट देख्यो होला नि।
कुमारी होइन न, यो देशद्रोही यो ट्यापे छ नि, ट्यापेले चाहिँ कुमारीको चाहिँ तपाईँको चाहिँ जुन सवारी थियो नि, यसले त रोक्यो नि त जुद्धको चाहिँ शालिग अगाडि। यो राजु पाण्डे भन्ने छ नि, यसको पनि नेपाली जनताले छाला तार्छन्। अब यहाँ अस्तिको चाहिँ त्यो आन्दोलन जुन भनिएको थियो नि जेन्जीको आवरणमा भएको, स्थानीय कोही पनि थिए निस्केन, फाटाफुट्टा निस्क्यो होलान्। अब स्थानीय नेवारहरूको विद्रोह हुँदैछ यहाँ, किनभने कुमारीमा त रोएको अवस्था छ सर, सवारी रोके, थाहा छ कि छैन यो कुरो? यहाँ हाम्रो चाहिँ संस्कार संस्कृतिमाथि चाहिँ आक्रमण भयो, यसले राजीनामा दिनुपर्छ, ट्यापेले चाहिँ क्षमा पूजा गर्नुपर्छ भनेका छन्। मैले नेवारी समुदायलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने क्षमा पूजाले मात्रै हुँदैन, क्षमा पूजाले मात्रै चाहिँ हुँदैन है। देश खराउने बनाउने एउटा गोटी स्ट्राइकर म भन्दिनँ यसलाई, यो ट्यापे पनि हो। तपाईँहरूलाई मैले बारम्बार आग्रह गरेका थिएँ ट्यापेलाई भोट नदियाओ नदियाओ नदियाओ, खुब गाली गरे मलाई। देखो असली चेहरा देखियो होइन।
डाक्टर निकोलस भूषाल अहिले चाहिँ जेन्जीलाई चाहिँ धोका भयो भनेर आन्दोलन गर्दै थिए, उनले त गाँजा सेवन गरेको भन्ने भने क्या प्रहरीले।
सुन्नुहोस्, यो गाँजा होइन, गाँजा मात्रै चाहिँ होइन है, यो जति पनि चाहिँ तपाईँको चाहिँ रसायन हुन्छ, दुर्व्यसनमा फस्या हुन्छन् नि, यो सिकाएको कसले? जसले जुन विषय पढाया हुन्छ नि उसले हो नि त सिकाउने। यो केमिकलमा यो हुन्छ, यो केमिकलमा यो हुन्छ, त्यसलाई मिक्स गरेर खाने भनेपछि त्यो लागु औषध हुन्छ। कतिपय चाहिँ औषधि चाहिँ प्रतिबन्धित पनि गरिया हुन्छ। जस्तो पहिले पहिले चाहिँ फेन्सिडल खाने भन्थे नि, अनि नेपालमा चाहिँ साई औषधि लिमिटेडले फेन्कोडिन भन्ने बनाउँथ्यो, त्यो खोकीको औषधि। डाक्टरले दिएको सल्लाह सुझाव अनुसार यति मात्रा यति यति समयमा खाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने हुन्छ, तर बोतलले घटघट घटघट घट पार्ने गरिदिएपछि चाहिँ त्यो हुन्छ। अब भूषालको पनि कुरो त्यही हो, डाक्टर हुन्, पढेका छन्, कुन औषधि के के, त्यो गाँजा मात्रै चाहिँ होइन।
होइन, प्रहरीले गाँजा खाएको भन्ने आयो।
होइन, प्रहरीले त गाँजाको मात्रै भेटो, अरू अरू पनि खोज। त्यही भएर मैले के भनेको छु भने यो जेन्जीको चाहिँ आवरणमा जुन छ नि यो ट्यापे, यो ट्यापे भने बुझ्नुभयो?
अब भन्नु न को हो ट्यापे भने?
ट्यापे भनेको यो मेयर बनाउँदो के कुख्यात।
होइन होइन दिल्लीजी, प्रमाण बिना यसरी बोल्न मिल्दैन तपाईँ जस्तो मान्छेले।
सुन्नु न, सुन्नु सुन्नु, भुत्राको प्रमाण खोजे तपाईँले मलाई। जस्तो भूषालको चाहिँ आयो होइन, डाक्टर के अरे प्रहरी प्रतिवेदनले त भनिदियो नि त, परीक्षण त भयो नि त, स्वास्थ्य परीक्षण। यो ट्यापेर त सुदन गुरुङको पनि गरिदिए आऊ र एकपल्ट स्वास्थ्य परीक्षण भने के के हँसुरेर चाहिँ स्टाटस हाल्छन्, राति आउँदै मात्रै हेर्छ, राति मात्रै चाहिँ स्टाटस हाल्ने, रातिको काम कसले गर्छ थाहा छ? ट्यापेले आफूले आफूलाई प्रमाणित गरिसक्यो, जनता अझै बुझ्दैनन्।
होइन, निकोलस भूषाल त डाक्टर हुन् नि त, पढेका मेडिकल डाक्टर हुन् क्या।
ए बाबा, यो पनि त इन्जिनियर हो नि त, ट्यापे पनि पढेकैलाई थाहा हुन्छ भनेको। ए बाबा, नपढेका मान्छेलाई, जस्तो तपाईँलाई म एउटा कुरो भन्छु, ललिता निवासको चाहिँ त्यो जुन भूमाफियाले यसो गरे उसो गरे भन्ने समाचार तपाईँहरू नि ल्याउनुहुन्छ होइन? अन्त बिचरा त पढ्दै नपढेका सर्वसाधारण जनतालाई अनि कुन ठाउँमा ऐलेनी जग्गा छ, कुन ठाउँमा केही थाहा हुन्छ? अनि यिनै पढे लेखेका माफियाहरूले चाहिँ के गर्छन् भने सोझा साझा जनतालाई ल काठमाडौँको यो यो ठाउँमै जग्गा खाली छ, ल यति यति पैसा ल्यायो भन्छ, अनि त्यो सुकुम्बासी बस्ती बसाइहाल्छ। अनि त्यो सोझा साधारण बिचरा के थाहा भने कि जसले पढे लेखेको छ नि, मैले के भन्छु भने पढे लेखेको चाहिँ त्यो दिमाग जुन हुन्छ नि, जुन ज्ञान आर्जन गरिन्छ, सही सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? अधिकांशले चाहिँ तपाईँको दुरुपयोग गरेको हुनाले देशको यो बिचल्ली भएको कारण त्यो हो कि। कुरा बुझ्नुहुन्न तपाईँ? अब तपाईँलाई भनिदिन्छु म, यी कुराहरू त सामान्य भए। डाक्टरलाई चाहिँ कुन रसायन केमा चाहिँ प्रयोग हुन्छ त्यो उनीहरूले चाहिँ गर्छन्, दुर्व्यसनमा फस्छन्, फसाउँछन्, त्यस्तै हो। र अर्को कुरो आयो, अब अहिले चाहिँ मुलुकको चाहिँ जुन दयनीय अवस्था जुन छ नि, यो दयनीय अवस्थामा पुर्याउने काम कसले गर्यो? यो जेन्जी तपाईँले भन्नुभयो नि, जुन जेन्जीको माग सम्बोधन हुँदैन, ढुक्क हुनुहोस् तपाईँ। किन भन्दाखेरि यो जेन्जीले गरेको तोडफोड पनि होइन, आगजनी पनि होइन, मान्छे मारे पनि होइन। कसले मार्यो तपाईँलाई केही थाहा छ? कसले चाहिँ आगो लगायो मुलुकमा केही थाहा छ?
कसले मारो? केपी ओली को सरकार थियो, अब सुरक्षाकर्मीले गोली चलाए मारे।
होइन। अहिले मैले बाध्य भएर मैले भन्नै पर्छ, ओलीले थाहा छैन भनेको थिएँ नि, त्यो कुरो बोल्नु हुँदैन थियो ओलीले, किनभने उनी बहालवाला प्रधानमन्त्री थिए त्यो बेलामा, बोल्नु हुँदैन थियो, नबोल्ने कुरा बोलिहाले। किनभने मूर्खको औषधि त हुँदैन नि त, हैन? ओली मूर्ख नै हुन्, त्यसो भए उनीहरूले यस्ता मूर्खका कुराका पछाडि पनि नलाग्नु। तर उनले एउटा कुरो सत्य चाहिँ बोले, यो कुरो मैले चाहिँ आरोप लगाइराखेको छैन। यो हो टेलिभिजनमा म नाम लिन्न, एकजना कुनै प्राध्यापकले सेनाले चाहिँ हैन राजा त जोगाउन सकेन, दरबार हत्याकाण्ड त सेनाकै नेतृत्वमा भएर छ नि त। उहाँले बोले है त्यो सुन्नु सुन्नु सुन तरिका सुन्नु न, मेरो कुरो पत्याउनुहोस्।
होइन, मानिसले त अनेक भन्ने भयो क्या दिल्लीजी, यो त कसको कुरा पत्याउने भनेको हो?
अब मैले जे बोलिरहन्छु नि मैले त्यतिकै बोले हुन्न। दरबार हत्याकाण्ड राजा मार्ने नेपाली सेनाको तत्कालीन चाहिँ सैनिक नेतृत्व, माओवादी चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने तत्कालीन सेनाका नेतृत्व। हेर्नुहोस् अब के ह्या ह्या गरे, के ह्या गरे, नत्र प्रचण्डले सुन्नु
के छ यसलाई तथ्यले कसरी पुष्टि गर्ने?
तथ्य यसरी पुष्टि गर्छ।
प्रचण्डले के भने रे? प्रचण्डले
3500 4000 त थियौँ नि हामी वास्तविक लडाकु त, क्यान्टोनमेन्टमा यत्रो तैँले 40,000को हाराहारीमा ल्यायौँ, त्यो नि सफलता भनेको छ नि। मैले सिङ्गो सेनाको सङ्गठनलाई मैले चाहिँ आरोप लगाएको छुइनँ, कुरा बुझ्नुभयो? जो जो चाहिँ बिकेका थिए सेनामा हो उनीहरूलाई मात्रै भनेको छु है। फेरि अब त्यति लगेर चाहिँ सेनामा समायोजन गर्दै आतङ्ककारी, त्यही भएर मैले अहिलेको सेना चाहिँ नेपाली सेना पनि होइन, गोर्खाली सेना पनि होइन, शाही सेना पनि होइन, शाही नेपाली सेना पनि होइन, जनमुक्ति सेना हो। यसरी बुझ्नुपर्छ हामीले।
दिल्लीजी अहिलेका प्रधान
यो सुन्नुहोस्, यो मैले जे जे बोल्दैछु नि अब सेनाको बारेमा तपाईँ प्रसारण गर्नुहोस् ढुक्कले, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। किन भन्दाखेरि हद्दै भए यिनीहरूले के गर्छन् थाहा छ? यो जति मरे नि
होइन, भ्रम र असत्य कुरो चाहिँ नबोल्नुहोस् क्या।
म किन बोल्नु भने भ्रम र असत्य हुने कुरा त बोल्नै मिल्दैन नि। जे जे त्यो जिम्मेवारी सबै मेरो। हद्दै भए यिनीहरूले यत्रो गोली खर्च गरेका छन्, एक गोली मलाई हाल्नन्, कारहरूले गर्ने त्यति नै हो। सुन्नुहोस् अब यो अहिलेको सेनापति तपाईँलाई थाहा छ यो को?
अशोकराज सिग्देलजी
तपाईँले जी भन्नुभयो होइन, म यो विदेशी नागरिकलाई म चाहिँ जी भन्दिनँ।
होइन, प्रधान सेनापति
यसले मेरो देश खरानी बनायो सेनापतिको कुर्सीमा बसेर। सुन्नुहोस् अब, जस्तो बीपी कोइराला, मातृका कोइराला, मैले भन्थेँ नि तपाईँहरूलाई विदेशी नागरिक यो देशको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री भए भन्ने मान्छे त मै हुँ नि। कसैले बोलेको थियो मिडियामा? आखिर त प्रमाणित भयो अहिले होइन। यो नेपाली नागरिकै होइन, यसले चारवटा चाहिँ कृत्य गरेर नागरिकता ल्याएछ यो अहिलेको सेनापतिले। यो जुन देश जलायो नि, प्रमाण देखाउनु छ मसँग सुरक्षित छ है, नआत्तिनु न।
होइन, प्रमाण देखाउनु त ल।
सुन्नुहोस्, यो जलायो कसले? जेन्जी सेन्जीले होइन, कसैले होइन, ओलीले थाहा छैन भनेको कुरो यहाँनिर प्रमाणित हुन्छ। अघिल्लो पल्ट यो प्रभुराम शर्मा भन्ने चाहिँ एउटा सेनापति भनाउँदै थियो नि, कृत्य, त्यो पनि कृत्य हो। त्यो कृत्यले त तपाईँको चाहिँ मैले भनेको छु पहिले पनि, यो कोभिडको समयमा देश रोको बेलामा चाहिँ लुट्ने हो नि त यिनीहरू त अर्बौँ अर्ब, 2 अर्ब 22 लाख त यसले चाहिँ नि खायो त्यो कोभिड अस्पतालको नाममा। अस्पताल कहाँ छ देखाएको छ तपाईँहरूले? कागजमा छ, फिल्डमा छैन। भनेपछि एकजना पाण्डे बिचरा, तिनको पनि कति नागरिकताकै विवाद आयो होइन, होइन जर साहब, उनी प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा पछाडि चाहिँ रोल क्रममा ती पाण्डे थिए।
सेनाकै मानिस थाहा भइसक्यो।
पाण्डेले नपाएपछि पाण्डे चाहिँ अस्ट्रेलियातिर कुलेलम ठोके। सुन्नुहोस् है अब कुरो, यो अहिलेको चाहिँ सिग्देल भनाउँदो जुन छ नि बाजे, यो बाजे चाहिँ नेपाली होइन। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् है। के हाँस्या, के गिच्चा गरे, सुन्नुहोस् न, प्रमाणित गर्दैछु त।
कसरी यो कुरो होइन, के होइन, प्रमाणित गरिदिनु पर्यो नि। नेपाली सेनाको प्रधान सेनापति नेपाली होइन भन्ने तपाईँ
भाव अनि हुँदै होइन त। मैले तपाईँलाई अस्ति तपाईँसँगैको संवादमा भनेको थिएँ नि, जनता मर्छन्, त्यही भएर जनता मर्नुभन्दा बरु सिंहदरबार जल्न दिएको सेनाले भनौँ नि यसले। तपाईँलाई थाहा छ त्यो सिंहदरबार जलाउने नेपाली थिएनन् भनेको थिएँ मैले, याद छ यो शब्द?
याद छ?
हो। यो त कुरो त के रहेछ अहिले यसो बुझ्दै जाँदाखेरि त यो अहिलेको सेनापति भनाउँदो यो बर्मेली हो, बर्माको व्यक्ति हो यो। यसले कृत्य गरेर वंशजको आधारमा चारवटा नागरिकता नेपालमा बनाएको छ। यसलाई त कृत्य मुद्दा लाग्छ। मैले यो बारेमा चाहिँ नि
होइन, अहिलेका प्रधान सेनापति बर्माका मान्छे
बर्मेली हो यो, तपाईँहरूलाई सुन्नुहोस्। अनि यो जुन चाहिँ आगलागी गराइयो नि, नेपाली जस्तै अनुहार देखिने कतिपय मास्क लाउने हेलमेट लाउनेहरू छन् नि जुन, यी कुनै पनि नेपाली थिएनन्,
होइन, बर्मेली भन्नाले त बर्माबाट आएका नेपाली नै हुन् नि, कुनै कामको सिलसिलामा बर्मा गएका।
होइनन् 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 होइनन्, यी नेपाली नै होइनन्। नेपाली मूलका अनुहार त हेत्तेरिका तपाईँ ए बाबा दिएर के गर्नु, जसको जौ खानु उसैको जुङ्गा मोल्नु।
राजा महेन्द्रले ल्याएर बर्मेली टोल देख्नुहुन्न तपाईँ यत्रो? नेपाली सेनाको सेनापति नेपाली होइन।
प्रधानमन्त्री त यो देशको चाहिँ अनागरिक हुँदा हुँदै त प्रधानमन्त्री भयो भने सेनापति हुनका लागि के गर्नु? त्यही भएर राजा किन यिनीहरूले हटाए, केही थाहा छ?
राजा हुँदा यो बेतिथि गर्न पाइँदैन भन्ने त विदेशी शक्ति केन्द्रले बुझाएको थियो नि त। त्यो भएर हटाए।
होइन, राजै हुँदा पनि त राजाले ल्याएकै हुन् नि हिजोको दिनमा, लैनसिंह बाङदेलदेखि लिएर होइन सबै
एकछिन एकछिन, के कामका लागि ल्याइयो त्यो त? जस्तो म्यानमारबाट पनि ल्याइयो भने त बर्मेली बस्ती त राख्यो नि त राजाले। दुःख सुन्नु न, ए खान नपाएर है कस्तो के थियो जापानी साम्राज्यको चाहिँ जुन ऊ थियो नि, के थियो अवस्था?
राजाले ल्याए।
नेपाली अनुहारदेखि माया लाग्यो राजालाई, आओ त बस ल यो म ठाउँ दिन्छु भनेर राखे।
अहिलेका प्रधान सेनापति चाहिँ बर्माबाट आएको परिवारका हुन्,
होइन होइन है, यो बर्मामै जन्मियो, बर्मामै जन्मियो।
कसो हो त कुरो? सत्य हो?
के तेत्रा युग हो, द्वापर युग हो, कलि सत्य नै हो। यो बर्मामै जन्मियो, त्यहाँ सैनिक शासन छ नि त, थाहा छ कि छैन तपाईँलाई? जस्तो तपाईँलाई अचम्म लाग्छ, नेपालको नागरिकता लिन गाह्रो छैन नि त। बनारसमा अहिले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा आश्रम छ, त्यो आश्रममा तपाईँ जानुहोस्, तपाईँलाई खाना बस्न सबै फ्री हुन्छ, फ्री हुन्छ है। अनि एउटा बिहारीले राम्रै घर कुलको मान्छे, त्यसले चाहिँ थाहा पाएछ त्यहाँ खाना बस्न फ्री हुन्छ भन्ने कुरो। सुन्नुहोस्, अब हामी कति चाहिँ कमजोर चाहिँ सुरक्षाभित्र सुरक्षै छैन भने कि कति असुरक्षित भएर बसेका छौँ यो देशमा। सुन्नुहोस् अब, अनि ऊ गएछ, छोराछोरीले निकाले, मलाई त गाह्रो भयो हजुर, यहाँ त खाना बस्न फ्री पाइन्छ भनेर आएँ म भनेर भनेछ। ए हुन्छ, खाना बस्न फ्री हो त यहाँ नि, ल बस्नु त नि, ल नाम ठेगाना पत्ता सबै चाहियो नि त। लेख्दै बिहार भनिदिएछ। ए यो इन्डियनलाई होइन नि, यो त नेपालीहरूलाई मात्रै यहाँ खाना बस्न फ्री हो भनेर भनिदिएछन्। ओहो, त्यसो भने के गरौँ त? तपाईँसँग नेपालको चाहिँ आइडेन्टिटी होइन केही भएदेखि आउनुहोस्, त्यो लिएर आउनुहोस्, हामी यहाँ राख्छौँ तपाईँलाई भन्दैछ। ऊ नेपाल आयो, नेपालको कुनै तपाईँको चाहिँ जिल्लाबाट 35,000 रुपियाँ खर्च गरेर उसले नागरिकता बनायो, वंशजकै नागरिकता, अङ्गीकृत पनि होइन, त्यो लिएर ऊ बनारस गयो। हजुर मैले नेपालको नागरिकता ल्याएँ। अनि अहिले पनि ऊ जिउँदैछ। अनुसन्धान गरौँ न, कुरा बुझ्नु भएन, अनुसन्धान गरौँ भनेपछि कति फितलो रहेछ नेपालको नागरिकता। भनेपछि यो सिग्देलले कति पैसा खर्च नै गरेन होला सायद यसले।
भनेपछि बर्मामै जन्मेका हुन् अहिलेका प्रधान।
बर्मामै जन्मिया हो यो, बर्मामै जन्मिया हो। अनि त्यो सिंहदरबार जलाउने यो जुन जुन छ नि, पहिले नै सेटिङ भएको थियो यो 6 महिना अगाडिदेखि। जस्तो तपाईँलाई अचम्म लाग्ला, सिक्किममा राजा चोग्यालका विरुद्ध चाहिँ नि त्यहाँ जुन नेपाली बस्ती जुन छ नि, अनुहार त चाहिँ तपाईँको नेपाली मुल्कै हो नि त सबै, त्यहाँ पनि कहाँबाट लगियो मान्छे थाहा छ? बर्माबाटै लगियो।
भने सिक्किममा राजा हटाउन।
हटाउन आन्दोलन गराउन, आन्दोलन गर्नेहरू जुन थियो नि ओरिजिनल सिक्किमेली थिएनन्। यो कुरो तपाईँले पवन चामलिङलाई सोध्नुहोस् न, उहाँले बोल्नुहुन्छ यो कुरो, उहाँले मिडियामा बोलिराख्नु भएको छ। 25 वर्ष भने not a joke, सोध्नुहोस् न। अनि बाहिरबाट चाहिँ इन्डियाले त ऊ आएकै छ त, the Sikkim saga भन्ने पुस्तकमा उल्लेख गरिएको छ। नेपाली चाहिँ तपाईँको अनुहारहरू चाहिँ लगियो है, अनि त्यहाँबाट चाहिँ त्यो किसिमको चाहिँ नि कृत्रिम आन्दोलन गराएर अनि जनमत सङ्ग्रह गराइयो, राजा चोग्याल आउट भए। यहाँ त्यही गराइयो। तपाईँको चाहिँ नि तपाईँलाई भनिदिन्छु म, यो अश्वराज सिग्देल भन्ने जुन चाहिँ नि यो विदेशी छ नि, यो
प्रधान सेनापति चाहिँ हो
होइन नि, म मान्दिनँ। मेरो देशको प्रधान सेनापतिले मेरो देश जलाउँदैन।
होइन, उनको भूमिकामा तपाईँलाई कसरी शङ्का पैदा भयो?
होइन, यो विदेशी नै हो त बाबा, उसलाई स्वदेशको माया हुन्छ र भने।
जसरी
केपी ओलीले एउटा कुरो भने तपाईँलाई थाहा छ?
केपीले त कति भन्छन्, कति पत्याउने कति नपत्याउने उनको कुरो हो।
सुन्नु सुन्नु, होइन सुन्नु न, होइन राम्रा कुरालाई त लिनुपर्छ नि त। अदालतमा मुद्दा चलो, जस्तै समाचारमा आउँछ नि अस्पतालमा मेरो चाहिँ छोरा मेरो छोरी यो कसको तानातान हुन्छ भन्ने त आउँछ नि समाचार। त्यस्तै भएछ कुनै समयमा ओलीले नै भने यो कुरो त मलाई पहिले नै थाहा छ, त्यही पनि अब उनी प्रधानमन्त्री भए हुनाले अब जनताले उनका कुरा ध्यान दिन्छन् नि, हाम्रो त ध्यान दिँदैनन्। अदालतमा पुग्यो, बच्चालाई अगाडि राख्यो, एउटा मात्र दाबी गर्ने, मेरो त्यति बेला डिएनए सिएनए थिएन होला। ल त्यसो भने तिमीहरूको आमा तिमीहरू दुइटै हौ होइन, बच्चा दुइटैले क्लेम गर्यौ, ठिकै छ नि त, न्यायाधीशले भनेछ बच्चालाई बिचबाट चिरौँ, आधा आधा बाँडिदिउँ नि त भनेर चाहिँ भन्नु अरे के न्यायाधीशले। हुन्छ भने अरे एउटै, अर्काले होइन हजुर त्यसो नगरौँ श्रीमान, यो बच्चा उसैलाई दिइदेऊ भनेछ। भन्यो न्यायाधीशले। पछि मुसुक्क हाँसेर यो बच्चा चाहिँ सग्लै है, उनलाई चाहिँ दिनु, उनको बच्चा हो, आफ्नो माया हुन्छ। राजा किन हटाइयो थाहा पाउनुभयो? थाहा पाउनु हो।
राजा किन हटाइयो?
यी यस्तै कुतत्व एप्रुभ हुन्थ्यो नि त दरबारबाट सेनापति कसलाई बनाउने भन्ने कुरो, अब त एप्रुभै गर्नु परेन। शक्ति राष्ट्रले चाहिँ तपाईँको चाहिँ जुन यो द्वन्द्व गरायो 10 वर्ष, जसले चाहिँ वीरेन्द्रको वंशनाश गर्यो यही सेना प्रयोग गरेर भएको थियो। यो सिलसिला यो सिगदेलबाट मात्रै सुरु भएन।